आज विश्वमा कोरोना भाइरसले विश्वलाई नै अप्ठ्यारोमा पारेको छ। को जो नियमहरू छ त्यो नियमहरूलाई हामीले पालन गर्नुपर्छ र सम्पूर्ण सिविटार चियाबारीका सम्पूर्ण जनसाधारणहरू कोरोना भाइरसदेखि बाँच्नको निम्ति घरभित्रै बस्ने, तपाईहरू घरभित्रै बस्नुपर्ने अवस्था आइरहेको छ र तपाईहरू घरभित्रै बसिदिने र जति पनि यस क्षेत्रबाट बाहिर जानुभएका व्यक्तिहरू हुनुहुन्छ।
नवदीप क्लब, सिविटार नवदीप क्लबका यहाँ हाम्रा सभापति सचिव पनि हुनुहुन्छ, सदस्य पनि हुनुहुन्छ। म श्री उत्तम छेत्री, नवदीप क्लबका म प्रमुख सल्लाहकार। र विशेष जुन यो कोरोना भाइरस छ, यो कोरोना भाइरस सम्बन्धी नै हामीले तीनधारिया आउटपोस्टबाट प्रशासनको अनुमति लिँदै उहाँलाई टेलिफोनिक मार्फत हामीले जनाएर यो सिविटार क्षेत्रमा पनि यो जुन प्रकारको अहिले विश्वव्यापी कोरोना भाइरस भइरहेको छ र यो कोरोना भाइरस सम्बन्धी के गर्दा चाहिँ र कस्तो प्रकारले हामी बाँच्नुपर्ने हो र कोरोना भाइरस सम्बन्धी हामीले कस्तो खालको नियमहरू अपनाउनु पर्ने, यही विषय लिएर ग्रामवासीहरूलाई सम्झाउनु बुझाउनुको निम्ति आज हामीले यो जुन एउटा माइकिङ प्रोग्राम गऱ्यौँ। यो माइकिङ प्रोग्राम चाहिँ सिविटार क्षेत्रलाई लिएर छेत्री गाउँदेखि लिएर सिविटार गाउँ, शिवखोला, बिरदले, बाघमारा बस्तीसम्मलाई लिएर हामीले यो माइकिङ प्रोग्राम गरेको छौँ। र यसमा चाहिँ यो जुन एवेरनेस प्रोग्राम छ कोरोना भाइरस सम्बन्धी, यो कोरोना भाइरस कसरी फैलिँदैछ त देशमा र यसको रोकथामको निम्ति के नियमहरू छ, त्यही नियमहरू पालन जुन प्रकारले सरकारी तौरबाट नियमहरू आएको छ त्यही नियमहरूलाई सम्बन्धित जनसाधारणलाई बुझाउनको निम्ति हामीले यो कार्यक्रम गरेको छौँ र यो कार्यक्रम सफलीभूत पनि भएको छ। र विशेष गरेर हामीले एउटा के राखेको छौँ भने जति पनि बाहिरबाट आउनुहुने, यहाँनिर मनोरञ्जन गर्नु, पिकनिक स्पटहरू खेल्नुमा आउने व्यक्तिहरू, महानुभावहरूलाई पनि आफ्नै ठाउँमा बसिदिने र जबसम्म यो कोरोना भाइरसको सङ्क्रमणबाट हामी बाँच्न सक्दैनौँ र हामी जबसम्म यो कोरोना भाइरस देशमुक्त हुँदैन तबसम्म चाहिँ हामी आफ्ना आफ्नै गाउँमा आफ्ना आफ्नै घरमा बस्ने र बाहिरबाट कोही पनि नआइदिने र बाहिर जो जो यहाँबाट जानुभएको छ उहाँहरू पनि बाहिरै बसिदिने भन्ने हामीले एउटा उहाँ गाउँ ग्रामवासीहरूलाई सचेत गराएको छौँ। र भोलिको दिनमा पनि हामी यो प्रोग्रामहरू अवश्य गर्नेछौँ र मेडिकल डिपार्टमेन्टका महानुभावहरू, कर्मचारीहरू, पुलिस प्रशासनहरूलाई पनि हामी एकदमै सहयोग गर्नेछौँ ग्रामवासीहरूको जुन हितको निम्ति र उहाँहरूले पनि हामीलाई सहयोग गर्नुहुन्छ र गरिरहनु भएको छ भन्ने हामीले सोच राखेको छौँ। र भविष्यमा पनि फेरि हामी गाउँ गाउँमा गएर आफ्नो गाउँलाई बचाउनको निम्ति, आफ्नो गाउँको जनसाधारणलाई बचाउनको निम्ति यो कोरोना भाइरस सम्बन्धी अझै पनि हामी जनचेतना कार्यक्रमहरू गर्नेछौँ। यसमा सम्बन्धित विभागहरूले पनि हामीलाई सहयोग गर्नुहुन्छ भन्ने हामी अपेक्षा राख्दछौँ। धन्यवाद।